कहाँ हो म्याम? आज नि आइस? सधैँ आउनुपर्छ तँलाई घर? काम पाउन्नेस? ओइ काम पाउन्नेस? सधैँ घर आउनुपर्छ तँलाई?
के हो रे, बहिनीलाई घर आउँदा त्यस्तो भन्दा नि तिजको बेलामा दर खाना बोलाउनु पर्छ कि पर्दैन बहिनीलाई?
दिनदिनै घर आउने हो त अनि?
आखिर तैँले के खानु दिस् मलाई भन् त ल।
कस्तो के खाने हो र?
त मलाई बजार लिन
त यहाँ सुन, दिनदिनै त भाडा खर्च गरेर घर आउने हो त?
त मलाई लिन आउनु पर्ने हो कि होइन? दर खाना बहिनीलाई बोलाउन आउने हो कि होइन? म आफै एक्लै आउने।
दर खाने बेला भयो। हाम्रो नेपालीको चलन के भयो आजभोलि बिग्रियो के, चेलीबेटी सबै बिग्रियो आजभोलि। दर खाने दिन भनेको तिजको अघिल्लो दिन मात्र हो दर खाने दिन, बुझिस्?
बजारतिर हेर्न
कुरा गरे त निस्किहाल त, त घर नआइज।
धेरै दाजुभाइ भएपछि त के भ्याउनु परेन।
हिजो पनि आइए र आज पनि आइए।
कन्टेन्टको लागि फोन गरी गरी बोलाएको यसले मलाई थाहा।
होइन त्यस्तो होइन है फेरि कन्टेन्टको लागि रे।
अहिले फोन रेकर्ड गरेको मैले सुन।
जा छिटो, अब यसले खाता गर्नु भने।
कन्टेन्ट छैन भनेको होइन। कसको हेलमेट हो त नि हाम्रो घर?
मिसनको के ल्याइदिएस् त नि खानेकुरा? अनि एउटा कुरा भन्न बिर्सेँ है, please like comment and subscribe गर्न चाहिँ नबिर्सिनु होला। यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ एउटा चुट चलाएर लाइक पनि गरिदिनु होला भिडियो है। अनि त्यसपछि गएर कमेन्ट पनि छोडिदिनु होला, दुई तिनवटा पानको पातवाला केही भन्न छ भने त्यो पनि छोडिदिनु होला। अनि सब्सक्राइब मेन कुरा सब्सक्राइब पनि गरिदिनु होला, को कोले गर्नु भएको छैन है। अब बहिनी आइछ, अब बहिनीलाई लिएर यसो खाजा खानतिर डुल्न जानु पऱ्यो क्या। ल है त, ल कोसेली आएछ है, कोसेली आएछ। ओहो जियोस् दाइलाई सम्झेर ल्याइदिन्छु।
उमे घर जा घर आउनु नपाउँदा यस्तो भन्छ।
होइन त्यो त अब बहिनी सधैँ आई होइन, पछि आउँदाखेरि केही ल्याइदिन्थिने नि त, आज त ल्याइदिइरहेछ। यस्तो ल्याइस् भने त दिनदिनै आइज न त, कसले गाली गर्छ र तँलाई घर आउँदाखेरि?
साह्रै यस्तो भन्छ नि दाइहरूले नि। ल
यो गाइज ड्रागन फ्रुट हो है फेरि।
ड्राइगन होइन कि ड्रागन हो।
मिठो लाग्यो, मिठो लाग्यो।
हिजो हाम्रो घर बाबा र मम्मीको रियाक्सन नि यही थियो कि।
होइन म त डेली खान्छु।
यो चाहिँ मेरो भाउ है।
यस्तो हुँदो रहेछ है। फर्स्ट टाइम हो गाइज,
म त यस्तो अब्सेस्ड हो कि यसमा, यति धेरै खाएँ होला यार मैले त।
हो फर्स्ट टाइम हो ड्रागन फ्रुट। के गर्नु महँगो पर्छ साथीभाइहरू, खान सकिन्न किनेर। सिधा कुरा प्रष्ट विचार गाइस, त्यही हो। छिर्जे इन बाइक पाएँ मैले, छिटो आइज न यहाँ। यहाँ आइज छिटो, बाहिर निस्कि त पहिला, त बाहिर निस्कि त, त्यो मोबाइल लिएर आइज छिटो, यहाँ आइज, यहाँ छिटो आइज न। कस्ती आइज झन् यस्तो क्रस फायरमा चढाउँछु भन्दाखेरि। ओ छिर्जे आइज छिटो,
उमेको बाइक हेर न यहाँ।
ल चढ के,
छोड के अरे त?
चढ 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 छिटो
ओ मम्मी बाउ लाग्यो क्या यो त?
छिटो चढ।
कस्तो राम्रो देख्यो आकाश चढ्नु त।
ए यार यस्तो दामी क्रस फायर एकचोटि देखा त, यसरी यहाँ देखा न, फुल देखा है। सो गाइज आज चाहिँ हामी क्रस फायरमा है राइड गर्दैछौँ बहिनीसँग। बहिनीलाई आज घुमाउन लाँदैछु। अब
पागल भन्छन् यार तँलाई, भोलि मेन्टल हस्पिटल जा भन्छन् तँलाई सबैले।
बसको छिटो
न आउँछन् कि रोक्न कस्तो।
आउँछन्, नत्र हामीसँग नि क्रस फायर छ क्या साथीभाइहरू, हेर्नु न। चलाइदिउँ है त एकछिन सर। सिरीमा सिरी जान्छौ?
जान्छौ?
आऊ ल बसिहाल छिटो, बस बस छिटो।
अन्नाले यिनलाई स्कुटरमा लगेन के अन्नाले है। है जाऊ अरे।
कोही जान मान्दैन यार क्रस फायरमा। ओ निसन क्रस फायरमा जाने हो, ल आइज छिटो चढिहाल। अँ ल बस ल। सो म चाहिँ यहाँ हेलमेट दिन आएको है फेरि। ल अब गोलाघाटतिर जान लाग्यो घुम्नलाई यसो।
त्यत्तिकै आएको यो।
अँ गर्ने नगर्ने?
बाई गरिदेऊ त नि।
बाई गरिदेऊ ल,
बुद्धि त पाता त भन ल, तिमीलाई के चाहियो भन त।
bye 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 bye. ओ भाइ बिग फ्यान भन्न, thank you भाइ। ल फ्यानहरू भेटेको थियो है। यस्तै हो, जबरजस्ती भयो नि लगाइन्छ है। अब फ्यानहरू नभएपछि के गर्नु गाह्रो छ। हो दाजु बहिनी भएर घुम्न जाँदैछौँ आज।
ओ दादा, एउटा मलाई पनि दिनु न, एउटा केरा मलाई पनि दिनु न।
के हामीलाई हो
त्यहाँ आइज।
एकदम फर्क्यो।
एउटा दिन मिल्दैन।
आइन आइन प्यारी आइन प्यारी आइन उताबाट ऊ हामीलाई लिन आइसकेछिन्, आउँदैछु।
ल ठुलो मम्मी पुऱ्याइ। ओए सासु आमालाई नमस्ते गर।
ए पेसत नगर यहाँ।
ओ हेलमेट गई।
हेलमेट नलागिकन आउँछ नि, चलान काटौँ ल।
ल welcome to my live, A welcome to my vlog.
अहिले सर उमे
ल बस
पर्पस त अहिले ल्याउँछ अब।
हँ, हामीलाई कहाँ लड छोड्ने तिमीले?
ल त
स्टार्टै भएन त।
स्टार्ट भएन के भन्छन् हाम्रो चाहिँ मेरो राइडर है घुम्न जाँदाखेरिको।
पढाउनु छ।
साढे कति बजी? 5 बजे है।
सो हाम्रो साथीलाई पनि भेट्यौँ हामीले। ओ रोक्न के हो र, भ्लगमा आउन खोज्दैन यार। अनि अस्ति हामी जुन दिन टुर गएको थियौँ नि घुम्नको लागि, त्यही साथीहरू चाहिँ आज भेट हुन लाग्यौँ।
त्यो बोल्छ
फेरि आज यो आएपछि त यो शुक्रबार शुक्रबार आउँछ, अनि यो आएपछि सबैसँग भेट हुन्छ।
म आएपछि भेट्नु
ओ भाइ यहाँ आउन, कहाँ हो तिम्रो घर?
उता
मलाई चिने हो? म भ्लगर हो, भ्लगर हेर्छु, भ्लगर हो। ऊ त्यो हो, उयो हो। तिमी जीवन दाईको छोरा हो? ए मैले चिनेको नि तिम्रो बाबालाई। ल हिँड चेक गर ल, बाई बाई गरिदेऊ ल, यता हेरेर।
बदलिएछ। ए टाउको लाग्यो।
आधी घन्टादेखि कुर्नु पर्ने यार।
सो गाइज यो चाहिँ हाम्रो गाउँ, यो गाउँको नाम चाहिँ योगी टोल हो है। हेर्न सक्नुहुन्छ पुरै वरिपरि गाउँ मस्तको रमाइलो ठाउँ छ यो गाउँ। धानबारी हेर्न सक्नुहुन्छ, यस्तो बवाल देखेछ नि यो धानबारी हेर्न, हरियो पुरै के। यहाँ खेती मात्र हुन्छ कि, यहाँ धान खेती हुन्छ, तोरी हुन्छ, त्यो लगायत सबै खेतीहरू मात्र हुन्छ। सो अनि एउटा कुरा चाहिँ मलाई लागेको है, चितवनमा चाहिँ सबै ठाउँहरूमा चाहिँ भरतपुर महानगरपालिकाभित्र चाहिँ सबै ठाउँ पिच भइसक्यो भन्ने चाहिँ मैले सुनेको छु। तर हेर्न सक्नुहुन्छ यो बाटो पुरै यस्तो खाल्टाखुल्टी छ। यो बाटोमा पनि हेरिदिन पऱ्यो है सबैजनाले। हेर्नु त यहाँ उता देखाइदियो त, उता खाल्टोतिर यस्तो छ बाटो। अनि सो फाइनल्ली हाम्रो मन्त्रीहरूको आगमन भइसक्यो साथीभाइहरू। अनि बाटो कहिले बन्छ मन्त्रीज्यू?
बाटो छिटै बन्छ भाइ।
हामीहरू चाहिँ ठ्याक्क नारायणीमा आइपुगेछौँ है। नारायणी खतरा बढेर रहेछ, यहीँबाट चाहिँ नारायणीको बाफले त्यो साउन्ड हुन्छ नि, यहीँसम्म आइसक्यो कि। हामी आमाकोमा चटपट खान आइसकेको छौँ। बहिनी
कति पिरो
ए त नबोल्छ केही भन्दिनँ।
चटपट कस्तो हो? बहिनी आज रिसाएको अवस्था है।
सुदेशले बनाएको अहिले चाहिँ भ्लग।
सबै यो
उहाँ चाहिँ हाम्रो निशाजी हुनुहुन्छ, उहाँ शिवताजी,
भ्लगको होस्ट आज सुदेश हो। को हो शिवजाजी भन्ने?
उहाँ दिपकजी, अशोकजी।
भ्याइयो हामीले खाएर।
आइदियो हुन्थ्यो नि सालाई।
आयो बोकाहरू।
तिम्रो मुखमा किन सुते सुते बिहा गर्न लागेको हो?
सुदेश
बिहा गर्ने सुदेशसँग लगाएर
ओइ दाइ
दाइको अगाडि
ल सुदेश
लगाएर
दाइको अगाडि छ भने
ल यहाँ।
ल
जान्छु घर। ओए जाऊ है घर ओए चल।
ए आइ जाऊ न, कस्तो हो र अशोक कहाँ जानु लाग्यो र?
पानी चिसो पानी
गाइस पानीपुरी खाना आउने एउटा बाहना मात्र हो है, यो खाने चाहिँ हाम्रो चाहना हो कि पानी।
बच्चाहरूलाई ठगेर एक घन्टा पढाएर फर्केर।
तिमीलाई ठग
ल, दुईजना कुरा के हो?
हजुर साथी हो मेरो बेस्ट फ्रेन्ड।
दुईजना कुरा के हो? हो। अनि श्री, तिम्रोबाट के हो श्री?
के फ्रेन्ड जोन गरिदियो आज आएर उमे दाइले यस्तो गर्दा।
हजुर
We are good friend.
चाहन्थ्यो मेरी हो ल।
Okay.
ल निसास लाग्दैन हेर्दाखेरि त।
हेलो गाइस, हामी चाहिँ चटपट पानीपुरी खाइसक्यौँ। स्वासै पारेर चाहिँ बुझ्छ।
उसको यादमा
दिपकको फेरि
चटपट खाने के हो? चटपट खाने कि नै?
भयो जाऊँ भयो जाऊँ, आज
के हो चटपट खाने हो?
ल जाम जाम।
सनसेट भेटिदिउँ न।
गोलाघाटमा र यतातिर त आउनै नहुने गराउनु भयो मलाई यिनीहरू।
पानी लिएन र खाँदै थियौँ। हेलो ल साथीहरू, हाई हेलो।
हेलो
फाइनली ललिपप आयो।
ललिपप यहाँ 7.5 रुपियाँ रे, 7.5 रुपियाँ।
ललिपप खाँदै बच्चा जस्तो। अनि सनसेट नि देखाइदियो नि ससी।
यो चाहिँ शशी भनिसक्यो फेरि। अनि यो हाम्रो यो गोलाघाटमा यति राम्रो सनसेट लाग्छ, तर त्यही भएर यहाँ मान्छेहरू यति धेरै आउँछन् क्या। गोलाघाटको यो रहस्य, मेन रहस्य भनेको। भयो
भिडियो।
पछाडि फर्किसकेको फेरि अगाडि आएको।
Bye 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 गर्ने बाई बाई।
जाने कि त यहाँबाट हालिदिउँ।
किन किन के भयो?
फोटो म मेरै हेरिरहेको छु, तै पनि नहेर भयो भ्याइयो।
बिचरा।
त्यस्तो त म के हेर्दिनँ र थाहा।
जान्छु माछा झुल्लेर आइज।
बच्चा हो ललिपप खाँदैछ उता। ल जाम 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 ल उता दोभानसम्म पुगौँ न त है, हुन्न? दोभानसम्म जाऊँ अनि हेरौँ। आज चाहिँ सनसेट चाहिँ बबाल देखेर रहेछ होइन, बबाले
भगवान त यता होइन, यता
यस हजुर एकदम।
खत्रै देखेर रहेछ आज सनसेट चाहिँ। हामी चाहिँ अहिले गोलाघाटको मेन पोइन्टमा आइसकेछौँ।
म चाहिँ छोरीको उस आएकै बढिया
बडीगार्ड
छोरी हो
डर छ नि त यहाँ अलिकति गाउँमा हल्ला कि छोरी भएको छ भनेर
पछाडि छ है।
जहिले पछाडि चाहिँ अलिक नदेखालाई ब्राइटनेस बढाउ।
कालो होइन, नब्रत कालो
सिधा पछाडि पछाडि आउँछ भनेर किन किन रोशन नजर हुँदाखेरि हामी आएको थियौँ होइन।
हेर्नुहोस् यो पारिपट्टिको चाहिँ नलपरासी होइन, मेरो ससुराली होइन, यो चाहिँ मेरै एरिया हो
झुट बोलेको, झुट बोलेको।
होइन सकिसक्यो।
गोलाघाट। अब यो तर्ने बित्तिकै हामी त सिधै ससुराली पुगिन्छ।
हजुर,
के छ विचार, जाने हो कि जन्ती बनेर?
गइदिउँ न त ल, तरिहालौँ ल, झरिहालौँ, झर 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 झर।
Bye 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 guys, bye bye. के हो हजुर?
किरा होइन, किरा होइन, मस्कारा हो। नगर नगर न।
ल धन्यवाद।
के भयो?
त्यहाँ पछाडिबाट केटीहरू आइरहेको तिनजना, अनि तिनीहरूलाई कुरेको खासमा मलाई नै भेट्न आएको कि तिनीहरू चाहिँ।
ओहो ल कुरौँ न त, बसौँ बसौँ न त यहीँ।
तिनीहरू तिनजना पछाडिको।
आउन पर्छ ए
हामी तिनजना
हामी तिनजना
खोइ त नि तिनजना पछि बस्ने भनेको तिमीहरू। ल तिमीहरू पछाडि बस, आइज पछाडि।
छिटो आउनु हो कान्छी, सिर्जा छिटो आउनु।
आउँदै हो त हो।
ओ तिमीहरू जाँदै गर है, आउँदै गर्छु म। के भनेको? ओहो पछाडि हेर्नु कस्तो राम्रो राम्रो केटीहरू आइदिएको भने त पानी नै पानी रहेछ है। ल दिदी चिच्याउनु है, तपाईँको भाइ हाजिर हुनेछ दिदीलाई बचाउन। ल हेर्नु अगाडि गोलाघाट घुम्न आउने महानुभावहरू है।
100 रुपियाँ चार्ज लाग्छ फ्रीमा।
सो हाम्रो चाहिँ यो स्विमिङ पुल हो है, हजुरहरूलाई चाहिँ हामी 100 रुपियाँमा यहाँ स्विमिङ गर्न पाउनुहुन्छ।
के को लाइसेन्स?
गाइडको गाइड के गाइड?
गाडीको? गाडीको।
भरतपुर गोलाघाट 28मा आइसक्यौँ दोभानमा।
दोभानमा दोभानमा
बचाउनु जान्छन् के?
यो पारी चाहिँ ठ्याक्कै नलपरासी पर्छ भने यतातिर
यो मान्छेले नलप्रासी बाहेक अरू दिमागमा आउँदैन।
टाइगर टाइगर टप्स, यतातिर टाइगर टप्स भनेपछि यतातिर चाहिँ हाम्रो गाउँ पर्छ। हामीसँग चाहिँ साथीहरू छ होइन।
हो भनेको साँच्ची।
हेलो साथी, हाई भन। हेलो ज्वाइँ। बहिनीहरू उता तिनजना आउँदै हुनुहुन्छ। दिदी बहिनी त होइन, मेरो डार्लिङ भन्न।
सो अहिले चाहिँ हामी दोभानमा आइसकेको छौँ है। गोलाघाटको बवाल देखिरह अझै पनि भ्यू है गोलाघाटको।
त्यो भलै काट्यो हो।
त्यता त पढेछ।
सुन्दर दाई, केही भन्न छ दोभानको बारेमा? केही छैन।
अघि नै के अरे इन्टरभ्यू दिने हो भन्दै आउनु अब गेटबाटै।
ए हो र,
मुसा सरलाई थाहा रहेछ, मुसा सर अघिबाट ठ्याक्कै इन्टरभ्यू दिने हो।
ल इन्टरभ्यू दिनु सर।
एकचोटि
कस्तो लाग्यो सरहरूलाई हाम्रो गोलाघाट?
राम्रै लागिरहेछ, त्यही भएर आयो।
अनि कोही आउन खोज्नु भएको छ भने गोलाघाटमा दोभान हेर्नको लागि, यो भ्यू हेर्नको लागि केही भन्नु छ?
के भन्नु सर, अब कसैलाई मन भए आएर हेरे हुन्छ, नभए अब भइगयो, हामी हेरिरहेछौँ, रमाइलो गरिरहेछौँ, त्यही हो।
हजुर, ल है त, हजुरहरू पनि आउन सक्नुहुन्छ एकचोटि घुम्नको लागि।
बिचरा यार कति धेरै चिम्टी लगाएर रहेछ यार।
यता हेर
ओ सिर्जा, सिर्जा धोएर ए ढुङ्गा हान्यो।
ओ ढुङ्गा हान्ने कुकुर उता अगाडि।
ओइ टिचरको अगाडि तिम्रो डिसिप्लिन, ओइ तिमीहरूको डिसिप्लिन भन्ने छैन।
2
टिचरको अगाडि यस्तो गर्छु, यो ढुङ्गा फाल्नु।
डिसिप्लिन कि डिस्प्ले?
Display display.
Discipline display.
कस्तो लागिरहेको त नि।
तैँले भिडियो गरिस् गर्न त।
देखि मात्र भिडियो खाली
उसले आज गएर उसले
ए सिर्जा लौ धोएर खाऊ।
मेरो म एउटा क्यामेरा किनेर यहाँ बिजनेस गरेँ न त।
यहाँ बिजनेस गर्ने राम्रो हुन्छ होला है। ल गरौँ, ल फिक्स।
गर्ने हो फिक्स।
मैले जान्न। भाउजूले भनेको कुरा मान
ग्रुपमा राजनीति चलाउने
ओइ दीपक,
सिर्जा, भाउजूले भनेको कुरा मान।
केटीहरूले कसरी हान्छ थाहा? केटाहरूले यसरी हान्छ है।
गाइस एउटा सानो रिक्वेस्ट गर्छु है म तिमीहरूलाई।
कसरी कसरी?
भन न।
रात परिसकेर अब गेट बन्द हुन्छ।
Bye bye.
ल एन्ड गाइस यता आउन। ल सबैजनालाई
म पछाडि बस्छु।
कालो होइन नौवास कालो छ, रक्तो देशलाई गाह्रो छ।
bye bye. Ume vlog subscribe please guys है त।
Good night. हान मलाई हान
वा आया।
चर्तिकला छैन बरु हान मलाई एउटा।
ओइ एक दिन यसमै गराउँ न होइन, चर्ती कला होइन, हान मलाई हान, म तयार छु, म
हान मलाई मार। नानी चर्चिकला होइन।
भिममा आएको छ र
त्यो तँलाई भीमाएको हुन्छ।
भोलि बिहान बङ्गला जाने
वाउ यार, गोलाघाट यस्तो रमाइलो रहेछ यार, गोलाघाटमा आमा गोलाघाट बब्बाल रहेछ यार। नेक्स्ट टाइम पनि आउनुपर्छ, खतरा कि गोलाघाट त आमा है।
हजुरहरू कहाँबाट आउनुभयो हो?
हजुर हामी यता के अरे चनौलीबाट आएको।
हजुर
पहिला आउँदा त्यस्तो थिएन, अहिले चाहिँ बब्बाल भएको छ, आउनै पर्छ घुम्नु।
उस भइरहेको मान्छे।
हजुर
म चाहिँ
बिहारको तिमी
कहाँको? हामी बुटोलको हो क्या माथि? हामी बुटोलको।
नाकै भाँचिसक्यो।
हजुर। कस्तो लाग्यो हजुरलाई गोलाघाट?
एकदम दामी, फेरि फेरि घुम्न आउनु मन लाग्यो।
ओके।
गोलाघाट राम्रो रहेछ, गोलाघाटको केटाहरू।
तिमी जतिको मान्छे देखेपछि त मलाई नि आमाम जस्तो हुन्छ गोलाघाट।
गोलाघाट मात्रै राम्रो। त्यसो भए आइराख्नुहोस्।
ल